नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत इकाइ 1 मा रहेको पाठ 1 मेरा टोल छिमेकीहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ।
आज हामी इकाइ 1 को पाठ 1 मा रहेको मेरा टोल छिमेकीहरूका बारेमा अध्ययन गर्न जाँदैछौँ। यस पाठभित्र हामी मेरा टोल र छिमेकमा को को बस्दछन्, उनीहरूले के गर्दछन् भनेर अध्ययन गर्नेछौँ। मेरो नाम प्रभात हो। मेरो गाउँको नाम ज्यामिरे गाउँ हो र म बस्ने टोललाई खिमिरे गाउँ भन्दछन्। मेरो टोल छिमेकमा बिपिन, रिता, श्याम, लखन, दोर्जे, सोनाम, आइत, सलिम आदिको घर अवस्थित छ। हामीहरू सबै सधैँ सँगै स्कुल जान्छौँ। टोलका सबै साथीहरू मिलेर हामी स्कुल जाने मात्रै होइन कि पढ्ने, खेल्ने र अरू काम पनि गर्दछौँ। हाम्रो स्कुल हाम्रो गाउँभन्दा अलिक पर छ। यहाँ चित्रमा तपाईहरूले मेरो गाउँ, मेरो घर देख्न सक्नुहुन्छ। यहाँ चित्रमा रातो छाना गरेको घर मेरो घर हो। त्यसपछि यहाँ सँगै रहेको घर बिपिनको र लखनको हो। मेरा अरू साथीहरूको घर अलिक पर छ। आज म तपाईहरूलाई एउटा रमाइलो कुरा भन्छु है। त्यो कुरा हो मेरो ठुली दिदी अर्थात् मेरो ठुलो बुबाको छोरी रमा दिदीको। रमा दिदीको बिहा भएको झन्डै 5-6 महिना हुन लाग्यो। मलाई अझ पनि याद छ, रमा दिदीको बिहा एकदमै रमाइलोसँग भएको थियो। रमा दिदीको बिहाको लागि घरमा सबैजना बिहाभन्दा अगाडि एकदमै चिन्तित हुनुहुन्थ्यो। विशेष गरी ठुलो बुबा र ठुलो मम्मी त धेरै चिन्ता गरिरहनु भएको थियो। उहाँहरू छोरीको बिहे कसरी गर्ने, कसरी कामहरू सबै मिलाउने भनेर आत्तिरहनु भएको थियो। म रमा दिदीको मात्रै होइन कि अन्य धेरै जनाको बिहेमा पनि गएको थिएँ। तर मलाई बिहेमा कति धेरै गाह्रो हुन्छ भनेर रमा दिदीको बिहापछि मात्रै थाहा भयो। जब रमा दिदीको बिहा नजिकिँदै थियो, बुबा आमा, ठुलो बुबाहरू आत्तिरहनु भएको थियो कि कसरी सबै खानेकुराहरू पकाउने, कसरी सबै कुरा मिलाउने भनेर। म त झन् मेरी आमालाई कति गाह्रो हुने भयो भनेर डराइरहेको थिएँ। तर विवाहको केही समय अगाडिदेखि नै हाम्रो घरमा हर्क दाई, बहिदार बा, कृष्णकला माइजू, सुन्तली दिदी, मन्सुर काका लगायतका छिमेकीहरू आउन थाल्नुभयो। टोलका सबैजना मिलेर सेल, कसार, पुरी जस्ता खानेकुराहरू पकाउनुभयो। त्यति बेला हामी साना केटाकेटीहरू पनि खुसी भएर मिठा मिठा परिकारहरू चाख्दै थियौँ। हाम्रा टोलका सबै ठुला मानिसहरू हाम्रो घरमा भेला भएका थिए। उनीहरू सबैजना केही न केही काममा आमालाई र ठुलो मम्मीलाई सघाइरहेका थिए। आमा खुसी हुनुभएको देखेर म पनि एकदमै दङ्ग परेको थिएँ। यसै गरी रमा दिदीको बिहेको दिनमा पनि सारा गाउँ हाम्रो घरमा जम्मा भएको थियो। उहाँहरू सबैजना आफूले सके जति केही न केही काम गरेर बस्नु भइरहेको थियो। हाम्रो टोलका ठुला दिदीहरू, भाउजूहरू, माइजूहरू, आमाहरू सबैजना मिलेर घरभित्रको काम गर्दै हुनुहुन्थ्यो भने ठुलो बुबाहरू, मामाहरू सबैजना त्यस बेला सबै छिमेकीहरूको सहयोगले हाम्रो रमा दिदीको बिहा धुमधामले सम्पन्न भएको थियो। मेरो गाउँ एकदमै रमाइलो गाउँ छ। यहाँका मानिसहरू सबैजना एकदम रमाइलो खालको हुनुहुन्छ। यहाँ सबैजना एक अर्कासँग मिलेर बस्नुहुन्छ। विवाहको बेलामा मात्रै होइन कि अन्य बेलामा पनि आमाले मेरो लुगा सिलाउनका लागि श्यामको मम्मीकोमा लानुहुन्छ। त्यसै गरी विपिनको बुबाले हाम्रा घरमा चाहिने सबै औजारहरू बनाइदिने, औजारहरूमा धार लगाउने काम गरिदिनुहुन्छ। रमा दिदीको बिहापछि चाहिँ मलाई थाहा भयो कि टोल छिमेकीहरू भनेका एकदमै महत्त्वपूर्ण व्यक्ति रहेछन् भनेर। यदि हाम्रा टोल छिमेकीहरू थिएनन् भने रमा दिदीको विवाहमा एकदमै गाह्रो हुने कुरा मैले महसुस गरेको थिएँ। विशेष गरी मेरी आमालाई एकदमै गाह्रो हुनेवाला थियो। म आफ्नो टोलका सबै छिमेकीहरूलाई साइनो लगाएर सम्बोधन गर्ने गर्छु। कसैलाई भाइ, कसैलाई काका, कसैलाई मामा, कसैलाई माइजू, कसैलाई काकी, कसैलाई बा भनेर सम्बोधन गर्ने गर्दछु। यसरी आज मैले मेरो आफ्नो छिमेकीहरूका बारेमा यहाँहरूलाई जानकारी दिएँ। टोल छिमेकीहरू हाम्रा लागि एकदमै महत्त्वपूर्ण छन्। यो सब सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको गृह कार्य मैले यहाँहरूलाई यस टेबलमा दिएको छु। मैले उदाहरणमा यहाँ भरे जस्तै गरेर यहाँहरूले अन्य 5वटा, आशा छ यहाँहरूले यो गृह कार्य अर्को कक्षामा गर्नुहुनेछ भनेर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको कक्षाको बारेमा केही सल्लाह सुझाव भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।